नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-३१, रामचन्द्रको चरित्र वर्णन। सीता हनुमानलाई देख्दछिन्। ठूलो बुद्धि भएका हनुमानले एवं प्रकारसँग अनेक विचार गरिसकेपछि सीताले सुन्ने गरी मधुरो बोली गरेर भन्न लागे। इक्ष्वाकु वंशमा पुण्यात्मा महाकीर्तिमान दशरथ नाम गरेका बडा यशस्वी राजा थिए। यी राजाका रथ, हात्ती, घोडा यथेष्ट थिए। यी राजा अहिंसामा ठूलो प्रेम राख्दथे। ठूलो चित्त भएका दयालु, सत्य पराक्रमी इक्ष्वाकु वंशी राजाहरूमा प्रधान लक्ष्मीमान तथा लक्ष्मीको वृद्धि गराउनेवाला थिए। सबै राजचिन्हले युक्त भएका यिनी श्रेष्ठ राजा थिए। यिनको ठूलो शोभा थियो। यिनी आफै पनि सुखी थिए र अर्कालाई समेत सुख दिन्थे। समुद्रले चारैतिर घेरिराखेको पृथ्वीमा यिनी जताततै विख्यात थिए। यिनका जेठा छोराको नाम रामचन्द्र हो। यिनको मुख चन्द्रमाको जस्तो छ। यिनी बडा ज्ञानी, बाबुका खुबै प्यारा र सबै धनुर्धारीहरूमा श्रेष्ठ छन्। यी रामचन्द्र आफ्नो चरित्रको, आफ्ना नाता कुटुम्बको, समस्त प्राणीको तथा धर्मको रक्षा गर्दछन् र शत्रुहरूको मनमा सदा ताप पार्दछन्। यी वीर रामचन्द्र आफ्ना सत्यवादी बुढा पिताको आज्ञाले भाइ र स्वास्नीलाई साथमा लिई वनमा आइराखेका थिए। महावनमा शिकार खेल्दाखेरि डुल्दा डुल्दैमा यिनले अनेक सुरा कामरूपी राक्षसलाई मारिदिए। खरदूषण मारिएको तथा जनस्थानको विध्वंस भएको सुनेपछि रावणले रिस खप्न नसकी डाहाले मृगरूपी मायाद्वारा रामचन्द्रलाई धोकामा पारेर यिनकी प्राण प्यारी सीतालाई हरेर लग्यो। कुनै प्रकारको खोट नभएकी आफ्नी सीतालाई वनमा खोज्दै हिँडेका बेलामा रामचन्द्रको सुग्रीव नामका बानरसँग मैत्री हुन गयो। यसपछि शत्रुको देशलाई जित्ने रामचन्द्रले बालीलाई मारेर महात्मा सुग्रीवलाई बानरको राज्य दिइदिए। अहिले सुग्रीवको आज्ञा पाएर हजारौं कामरूपी बानरहरू सबै दिशामा ती देवीको खोज पत्ता लगाउन लागेका छन्। म पनि सम्पातीको वचन मानेर ती विशालाक्षी सीताका लागि 100 योजन लामो समुद्र बडो वेगसँग नागेर यहाँ आइराखेको छु। रामचन्द्रको मुखबाट मैले सीताको जस्तो रूप, रङ तथा चिन्ह छ भन्ने सुनेथेँ, अहिले त्यस्तै देख्न पाएँ। यति सुनाइसकेपछि बानर श्रेष्ठ हनुमानजी चुपचाप भए। यी कुरा सुन्दा जानकीलाई बडो छक्क लाग्यो। घुङ्घरिएका तथा राम्रा राम्रा कपालका रौँ भएकी यिनी रौँले ढाकिराखेको मुख माथितिर फर्काएर सिंसपाको रुखतिर हेर्न लागिन्। बानरका यी कुरा सुनेपछि सीताले दिशा विदिशा जम्मैतिर नजर दौडाइन्, तर कतैतिर पनि कसैलाई नदेख्दा सबैतिरबाट आफ्नो मनलाई झिकेर केवल रामको स्मरण गरिरहेकी यिनी आफै आफ प्रसन्न भइन्। यिनले अगल बगल तल माथि सबैतिर हेर्दा हेर्दैमा उदयचल पर्वतमा उदाएका सूर्य तुल्यका अतिशय ठूलो बुद्धि भएका सुग्रीवका मन्त्री वायुपुत्र हनुमानलाई देखिहालिन्।